स्वागत छ हजुरहरू सबैलाई मेरो च्यानलमा। यो भिडियोमा चाहिँ हजुरहरूलाई म एकदमै सजिलो यो अहिले काँचो आँपको सिजनमा चाहिँ यो आँपबाट एकदमै मिठो खट्टी मिठी अचार बनाउन सक्नुहुन्छ। यस्तो मिठो बन्छ यो अचार। हजुरहरूले यो चाहिँ खानासँग, रोटीसँग, जेसँग खाँदाखेरि पनि मिल्छ र बनाउनु पनि एकदमै सजिलो छ। ल अब रेसिपी स्टार्ट गरौँ है त। त्यसको लागि चाहिँ मैले यहाँ 3वटा जति काँचो आँप लिएको छु। यो आँपलाई चाहिँ अब राम्रोसँग पखाली पनि सकेँ मैले भने। अब चाहिँ यसको यो बाहिरको जुन बोक्रा छ त्यसलाई चाहिँ मजाले निकाल्दैछु यसरी। हजुरहरूले चाहिँ चक्कु युज गरेर पनि निकाल्न सक्नुहुन्छ यसलाई। हेर्नुहोस् त, यसै गरी मैले चाहिँ तिनैवटा काँचो आँपको चाहिँ यसरी बाहिरको बोक्रा निकाल्दैछु। हजुरहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु है त। हेर्नुहोस् त, यतिको भइसकेपछि अब आँपलाई चाहिँ काट्नुपर्छ। काट्नको लागि चाहिँ मैले यहाँ भिडियोमा देखाए जसरी एउटा आँप लिने र सानो चक्कुले चाहिँ यसलाई यसरी हातैमा हालेर यसरी निकाल्नु भयो भने चाहिँ हल्का सजिलो हुन्छ, यतिको भुइँमा हालेर निकाल्नु भन्दा नि। र अब यसलाई चाहिँ हजुरहरूले चाहिँ कत्रो पिस पार्न सक्नुहुन्छ अथवा कत्रो पिस मनपर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ यसरी सानो सानो गरेर काटेँ। यस्तो मिठो बन्छ यो आँपको अचार, हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला। ल हेर्नुहोस् त, यसरी मैले सबै आँपलाई चाहिँ यसरी काटेर भ्याएँ। अब चाहिँ हामीले यसलाई पकाउँछौँ। पकाउनको लागि चाहिँ मैले एउटा प्यान लिएँ र प्यानमा चाहिँ मैले 4 चम्चा जति सनफ्लावर तेल हालेँ र यसमा चाहिँ अब मैले हालेँ सानो चम्चाको 1 चम्चा जति जिराको सिड र त्यसै गरी थोरै मात्रै मेथी र यो 1 चम्चा जति चाहिँ तोरी हो सेतो र त्यसपछि सानो चम्चाको 2 चम्चा चाहिँ सौफ हाल्दैछु। यो मसालाहरूले एकदमै मिठो बनाउँछ, त्यही भएर यो मसालाहरू चाहिँ एड गर्न नछुटाउनु होला। र त्यसपछि यहाँ चाहिँ यो रातो खुर्सानी पनि एड गर्दैछु यसरी काटेर। र त्यसपछि यो चाहिँ कलौन्जी हो, यसले पनि एकदमै मिठो फ्लेभर दिन्छ। र त्यसपछि हिङ पनि हाल्नै पर्छ यो अचारमा, हिङले पनि फ्लेभरलाई चाहिँ एकदमै बढाउँछ, त्यही भएर 1 चम्चा जति हिङ पनि हालेँ। र अब चाहिँ यसलाई यो आँपलाई चाहिँ यसरी हाल्दैछु। हजुरहरूले होल प्रोसेसमा चाहिँ हिट मिडियम टु लोमा हाल्न सक्नुहुन्छ। यो हामीले जुन चाहिँ जिरा कलौन्जीहरू हालेको छ त्यसलाई चाहिँ हल्का पकाइसकेपछि यसरी अब यो आँपसँग चाहिँ राम्रोसँग चलाउनु पर्छ यसलाई। हेर्नुहोस् है, यतिको भइसकेको छ। यसलाई चाहिँ अब 5-6 मिनट जति चाहिँ मिडियम फ्लेममा यसरी चलाउँदै चलाउँदै पकाउनु पर्छ। यो आँपलाई चाहिँ सुरुमा तेलमै हल्का पकाउँछौँ र त्यसपछि चाहिँ पानी एड गरेर मिलाउँछौँ। र हेर्नुहोस् त, मैले चाहिँ सबैलाई राम्रोसँग मिक्स गरिसकेपछि अब एकैछिन यसलाई यत्तिकै छोडिदिन्छौँ फ्राई गर्नको लागि। र यसो यो हल्का यसरी कलर चाहिँ चेन्ज भइसकेको छ, धेरै कलर पनि चेन्ज गर्नु पर्दैन। यतिको भइसकेपछि मैले चाहिँ अब यहाँ 1 कप जति पानी एड गर्दैछु र 1 कप जति पानी एड गरिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने। यसलाई चाहिँ अब यो पानीमै पकाउनु पर्छ। अब चाहिँ यसलाई मैले छोपेँ र छोपिसकेपछि यसलाई चाहिँ 3-4 मिनट चाहिँ मिडियम फ्लेममै छोडिदिने। र त्यसपछि यहाँ खोलेर हेर्नुहोस् त, यो पानी पनि उम्लिसकेको छ भने यो आँप चाहिँ अब यो पानीमै पाक्छ। यसमा चाहिँ मैले आज युज गर्दैछु ज्यागरी 1 कप जति। हजुरहरूले चाहिँ ज्यागरीको ठाउँमा चिनी पनि युज गर्न सक्नुहुन्छ र 1 कपको ठाउँमा चाहिँ हल्का गुलियो मनपर्छ भने चाहिँ यसमा 1 कप र आधा जति चाहिँ चिनी पनि युज गर्न सक्नुहुन्छ। अब मसलामा चाहिँ मैले आधा चम्चा जति हालेँ बेसार, त्यस्तै गरी यो चाहिँ बिरे नुन हो 1 चम्चा र थोरै बिरे नुन पनि एड गरेँ नुनको ठाउँमा। र त्यसै गरी पिरो कतिको खानुहुन्छ त्यही अनुसार रातो खुर्सानी मैले चाहिँ 1 चम्चा चाहिँ नर्मल रातो खुर्सानी, 1 चम्चा चाहिँ काश्मीरी रातो खुर्सानी हालेँ र 2 चम्चा जति यो चाहिँ धनियाँको धुलो हो र थोरै मात्रै गरम मसाला, सानो चम्चाको आधा चम्चा जति गरम मसाला हालेर राम्रोसँग मिलाउने। हजुरहरूसँग चाहिँ चाट मसाला छ भने चाहिँ आधा चम्चा जति चाट मसाला पनि एड गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, एकदमै राम्रो कलर आइसकेको छ यसमा र यसको पानी चाहिँ अब मजाले सुकाउनु पर्छ। पानी सुकेन भने चाहिँ फेरि मिठो बन्दैन। मैले चाहिँ यसलाई छोपेर 7-8 मिनट जति मिडियम फ्लेममा छोडिदिएको थिएँ। यो स्टेजमा पनि हजुरहरूले चाहिँ आँप हल्का पाकेको छैन जस्तो लाग्छ भने चाहिँ थोरै पानी एड गरेर हाई हिटमा चाहिँ 2-3 मिनट अझै पकाउन सक्नुहुन्छ। यो स्टेजमा चाहिँ हजुरहरूले खाएर हेर्नुहोला कस्तो बनेको छ, नुन पुगेको छ कि छैन भनेर। र यो हल्का हल्का माथि चाहिँ पानी बाँकी हुँदाखेरि नै यसलाई चाहिँ बन्द गर्ने, किनभने हल्का बाक्लो भइसकेपछि चाहिँ यो यतिको हुन्छ। ल हेर्नुहोस् त, यो एकदमै राम्रो कलर आएको छ भने हेर्दा पनि एकदमै खाउँ खाउँ लाग्दो यस्तो बनेको थियो। यो रेसिपी चाहिँ हजुरहरूले पनि घरमा एकचोटि ट्राई गर्नुहोला अहिले काँचो आँपको सिजन भएको बेलामा, र यसलाई चाहिँ स्टोर गरेर फ्रिजमा मजाले 1-2 महिनासम्म खान सक्नुहुन्छ। अब यो भिडियो हेरिसकेपछि हजुरहरू पनि बजारमा गएर छिटो छिटो काँचो आँप किनेर ल्याउनु होला र यो भिडियोमा देखाए जसरी नै आँपको खट्टी मिठी अचार बनाउन ट्राई गर्नु है त। र बनाउनु भयो भने कस्तो बन्यो पनि कमेन्ट सेक्सनमा लेखिदिनु है त। Thank you for watching.